साथीहरू सबैलाई हार्दिक धन्यवाद छ। अब अघि पनि सरले भन्नुभयो, यो वास्तवमा नियमित प्रक्रिया अन्तर्गतकै एउटा चाहिँ यो समन्वयात्मक बैठक भयो। हामी चाहिँ प्रदेश नयाँ जिल्लामा गइसके पछाडि अब अलिकति आफ्नो चाहिँ कार्य वातावरणलाई सहज बनाउने, जिल्लाका आम समस्याहरू के छन् त्यो समस्याहरूको विषयमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा हामी जिल्ला दलहरूसँग, त्यसपछि पत्रकार साथीहरूसँग, सुरक्षाकर्मीहरूसँग, कार्यालयको विषयमा स्टाफहरूसँग हामी चाहिँ यसो छलफल गर्ने गर्छौँ।
हो।
त्यही सन्दर्भमा यहाँहरूलाई आमन्त्रण गरिएको, यहाँहरू आफ्नो व्यस्त समयको बावजुद पनि आइदिनु भयो, यसको लागि सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब त्यस्तो धेरै भन्ने विषय केही छैन, एकदम म अलिक कमै बोल्ने मान्छेमा पर्छु, त्यो धेरै भन्ने विषय छैन।
त्यो पनि सुनेको छु मैले।
जुन अहिले अध्यक्षजीले राख्नुभयो यो विषय चाहिँ मैले पहिला पनि कार्यालय प्रमुखको मिटिङमा चाहिँ त्यो कुराको सहजीकरण गरिदिन्थेँ कि, किनभने जिल्ला स्थित जिल्लाका सारा चाहिँ विषयहरूमा लेखिदिने, सकारात्मक सन्देशहरू प्रवाह गरिदिने विषय चाहिँ यहाँ चाहिने, अनि विज्ञापन दिनुपर्ने विषय चाहिँ बाहिर किन गर्नु, साथीहरू यहीँबाट गरौँ भन्ने विषय मैले धेरै ठाउँमा सहजीकरण बाँसथरदेखि लिएर सप्तरी उता पनि सहजीकरण गर्दै आएको विषय छ। त्यो आगामी दिनमा त्यसमा पनि केही भएछ भने हामी गरौँ। अब विशेष गरी चाहिँ मुख्य कुरा चाहिँ मेरो के छ अनुरोध यहाँसँग भने, अब धेरै साथीहरू चाहिँ मलाई चिन्नु पनि हुन्छ र मजा मेरो विषयमा न्युज पनि धेरै आएको छन् होइन। जस्तै हाम्रो कान्तिपुरको मिडियाले चाहिँ हाम्रो पाँच थरमा हुँदाखेरि एउटा चाहिँ लेखेको थियो कि मेरो विषयमा एक दुई त्यो भित्री कभर पृष्ठमा लेखेको थियो, त्यो पढेर मान्छे सप्तरीमा मलाई 40-50 भेट्न आयो कि, त्यो चाहिँ फोटो देखेर त्यहाँ गरेको कामहरूको विवरण देखेर भेट्न आएको थियो। अनि भित्र पनि नपसेर झ्याल ढोकाबाट हेर्दै फर्किँदै गर्छन् मान्छे। अनि पिएस साथीले बोलाएर के भएको छ, यो किन यसो गरेको भन्दाखेरि त्यो न्युज हेरेर चाहिँ सरलाई हेर्न मात्रै आउनु भएको थियो भनेर 3-4 दिनसम्म त्यसरी मान्छेहरू आएको थिए। मैले पास गर्दाको बेलाको चाहिँ म सबैभन्दा कान्छो भन्थेँ, अब म आफूले हिसाब राखेन, मिडिया साथीहरू खोज्नुहुन्छ नि त, उहाँहरूले चाहिँ सबैभन्दा अहिलेको प्रशासन सेवाको सहसचिव चाहिँ कान्छो भनेर भन्थे।
अँ अँ
अब अहिले त पछि मभन्दा पछि निकै चाहिँ अब हामी नै 5 वर्ष भइसक्यो, त्यहाँ त्यसभन्दा पछि लगत्तै अरू आइसकेका थिए, अहिले चाहिँ सबैभन्दा कान्छो अहिले भनेर आइरहेको छ।
होइन, एकजना बहिनीले चिन्नुभयो अरे म आएको भनेर। कति परिवार आइसक्नु अब आउँछन् नै।
त्यो चाहिँ अब आउनु पनि पर्छ होइन। त्यो चाहिँ अब मेरो मुख्य विषय चाहिँ अब यो न्युजको विषय यो सुरक्षासँगै जोडिन्छ, एक त पत्रकारको सुरक्षासँग जोडिन्छ, अन्य सुरक्षासँग पनि न्युजको विषय जोडिने हुनाले यहाँले प्राप्त गर्ने, यहाँले सङ्कलन गर्ने र यहाँले प्रसारण गर्ने, प्रकाशन गर्ने न्युजको चाहिँ सत्यता, त्यसको तथ्य कुराहरू चाहिँ बुझेर भेरिफाई गरेर मात्रै गर्ने होला। त्यसको लागि अब यहाँले सूचना नपाएको अवस्था छ भने म सूचना अधिकारीको नियमित बैठक पनि हामीसँग हाम्रो हुन्छ, कार्यालय प्रमुखको नियमित बैठक पनि हुन्छ। कार्यालय प्रमुखको बैठकमा पनि, त्यसपछि सूचना अधिकारीसँगको बैठकमा पनि कतिपय सूचना अधिकारीले सूचना नदिने, सूचना लुकाएका विषयहरू पनि आउन सक्छन्। त्यो चाहिँ सूचना अधिकारीको बैठकमा हामी र कार्यालय प्रमुखको बैठकमा हामीले चाहिँ त्यो विषय चाहिँ स्पष्ट गर्छौँ र कम्तीमा यहाँबाट जिल्ला सरकारी कार्यालयबाट प्रवाह हुने कुराहरू आफ्नो वेबसाइटमा राख्दै धेरै त अब सूचना माग्नुपर्ने अवस्थै आउन नदिने गरी काम गर्नुपर्छ भनिरहेको छु मैले कार्यालय प्रमुखको बैठकमा। म चाहिँ कार्यालय प्रमुखका बैठकका निर्णयहरू सुरक्षाको राख्ने गरेको छैन, कार्यालय प्रमुखका विपद व्यवस्थापनका अरू निर्णयहरू चाहिँ वेबसाइटमा हालिदिने गरेको छु। मैले जुन जुन जिल्लामा गएँ म चाहिँ त्यही वेबसाइटमा राखिदिन्छु। त्यो भने कार्यालय प्रमुख आज के निर्णय भयो भन्ने कुरो साथीहरूले त्यहीँ हेरेर थाहा पाउनुहुन्छ। अनि त्यो निर्णय हेर्नु भने सूचना मैत्री, प्रविधि मैत्री निर्णयहरू चाहिँ त्यहाँ पनि हजुरले देख्न सक्छ। र त्यो विषय चाहिँ भोलि कार्य सञ्चारकर्मी साथीहरूले कार्यालय प्रमुखसँग, सूचना अधिकारीसँग त्यसको सूचना देऊ न भनेर माग्नु नपर्ने गरी काम गर्नको लागि चाहिँ म पहल गर्छु। त्यसमा यहाँहरूको साथ र सहयोग पनि चाहिन्छ। अर्को विषय मैले यहाँ विशेष गरी अलिकति चाहिँ अब सुशासनको कुरालाई, सेवा प्रवाहको कुरालाई र नागरिक मैत्री सेवा प्रवाहलाई जोड दिने मेरो चाहिँ जहाँ जहाँ गए पनि त्यस्तो किसिमको छ कि अहिलेसम्म, त्यसलाई यहाँ पनि अब कन्टिन्यू गर्ने भन्ने प्लानमा छु। अब त्यसमा अब हामीले पनि बिहान सहायक सरसँग छलफल गरेर जस्तै यहीँबाट नागरिकले पहिलो चरणमा नागरिकले यहाँबाट पाउने सेवा सामान्य किसिमका निवेदनहरू लेख्नलाई चाहिँ बाहिर 150-200 300 कति त्यो तिर्नु नपर्ने गरी यहीँबाट चाहिँ निवेदन लेखिदिने गरी चाहिँ हामीले गरेर अब जनशक्ति चाहिँ एकदम कम रहेछ, त्यही पनि अब त्यति चाहिँ सुरुवात गर्ने, त्यसलाई पछि बढाउँदै बढाउँदै अन्त कहाँ कहाँ लान सकिन्छ लाने र त्यति चाहिँ हामी सुरु गर्ने गरी हामीले छलफल पनि गरिरहेका छौँ। र यो चाहिँ ओखलढुङ्गा हुँदाखेरि मैले त्यहाँ मात्र जिल्ला प्रशासनले मात्रै होइन, यो काम त जिल्ला सबै कार्यालयले गर्न सक्छन् नि। यहाँ आउँदा चाहिँ हामीले निःशुल्क निवेदन लेखिदिने, अरू कार्यालयमा जाँदा चाहिँ किन अर्कोले बाहिरबाट लेखाउने, त्यो पनि गराउने भनेर ओखलढुङ्गा चाहिँ मैले त्यो गराएको थिएँ।
हो हो, यहाँ सुरु भएपछि अन्त लेख्छन्, ठिक भन्नु।
र त्यहाँ चाहिँ राष्ट्रिय सतर्कता केन्द्रहरूले अनुगमन पनि, जस्तै यहाँ नागरिकता प्राप्तिको लागि डकुमेन्ट पेस गर्छ, 5-7 वटा डकुमेन्ट चाहिन्छ, त्यसमा कुनै हामीलाई थप राख्नु पऱ्यो भने त्यो फोटोकपी गर्न किन बाहिर कुद्ने होइन, त्यो 5 रुपियाँको फोटोकपी गर्ने त्यो चाहिँ हामी यहाँ गरिदिउँ न, त्यो चाहिँ यहाँमा जिल्ला प्रशासनले मात्रै होइन सबै कार्यालयले गर्न सक्छौँ, तपाईँ नै गर्नुहोस् भनेर हामीले एउटा सुरुवात गरेँ। त्यसलाई यहाँ पनि निरन्तरता दिने पक्षमा छु। र अन्य विषयमा अब चाहिँ यहाँ भएका चाहिँ त्यस्ता अनियमित कुराहरू यहाँहरूको जानकारीमा भएको सुधार गर्ने। हामी त अब 8 महिना 9 महिना आउने जाने गर्छौँ, तपाईँहरू त दीर्घकालीन रूपमा यहीँ बस्ने, यहीँको बासिन्दा भएको हिसाबले यो जिल्लालाई राम्रो बनाउने, हामी पनि 9 महिना बस्दाखेरि 10 महिना बस्दा जति बसिन्छ, जति कार्यकाल हुन्छ त्यति रहँदाखेरि हाम्रो चाहिँ पछिसम्म त्यो जिल्लाकालाई सम्झिरहनु भन्ने चाहना हामीमा हुन्छ होइन। त्यसमा चाहिँ अब त यहाँहरूको साथ र सहयोग भयो भने यहाँहरूको नागरिकले पनि त्यो कुराको सुविधा पाउनुहुन्छ भने हामीलाई पनि त्यो चाहिँ जिल्लामा ऐतिहासिक राम्रो काम गर्न सकिन्छ। अहिले सरहरूले भनेका विषयहरू मैले अहिले यहाँ नोट पनि गरेको छु। अब आगामी दिनहरूमा ती यावत कुराहरूलाई सँगसँगै एउटा चाहिँ ट्र्याकमा लाने रूपमा यहाँहरूको साथ सहयोग र अपेक्षा राख्दै यहाँहरूका रचनात्मक सहयोग सुझावको निरन्तर आइरहोस् भन्ने म अपेक्षा राख्छु र त्यसले चाहिँ हाम्रा संयन्त्रमा अब कति कार्यान्वयन गराउन सकिन्छ त्यसमा कार्यान्वयन गराउनमा प्रतिबद्ध रहेको कुरा यहाँलाई जानकारी गर्दै सम्पूर्ण मिडियाका साथीहरू उपस्थित भइदिनु भयो, यहाँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा निरन्तर सँगै सधैँ रहने र जिल्लाका सेवाका लागि हामी तत्पर रहनुपर्छ। यति कुरा राख्दै मैले आजको बैठक पनि यो पनि सकेँ। धन्यवाद सबैलाई, नमस्कार।
धन्यवाद सरलाई। यो यत्रो समय केही निर्णय त गर्नु पर्ने नि, मैले सामान्य चेष्टा बनाएको छु। यस जिल्लामा भर्खरै सरुवा भई आउनुभएका प्रमुख जिल्ला अधिकारीसँग परिचयसहित जिल्लाको समसामयिक विषयमा छलफल गरिनुका साथै सत्य तथ्य सूचना जानकारी सम्प्रेषण लगायतका कार्यमा आम सञ्चारकर्मीहरूसँग निरन्तर संवाद, आवश्यक समन्वय तथा सहकार्यलाई अझ थप प्रभावकारी बनाउने निर्णय गरियो। ठिक छ?
ठिक छ, ठिक छ, ठिक छ।